साबुन है, ल साबुन, साबुन ल एक दर्जन साबुन है, कपडा धुने साबुन एक दर्जन, अनि फेरि नुहाउने साबुन 6वटा है।
साबुन।
नमस्कार दर्शकवृन्दहरू, तपाई यति बेला कार्यक्रम संघर्षका कथा हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। बसन्ती विक र बुद्ध विकको यो जोडीलाई भेट्न आज हामी पुरानै ठाउँमा आएका छौँ। यो जोडीले लकडाउनको बेला भोकभोकै दिन काट्न नपरोस् भनेर उहाँहरूले जे जे माग्नुहुन्छ त्यही त्यही हामीले यो जोडीलाई दिनेछौँ। उहाँहरूको माग के छ त, घरमा सामान के के सकिएको छ त, हामी बुझ्न जाँदैछौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
अनि त्यो मलाई फोन गर्दा यताउति फोन गर्दाखेरि नि अरूले फोन गर्दाखेरि नि सिम भएको फालिदिनु भएको थियो।
के भन्नुहुन्थ्यो उहाँले, केही कुरा याद छ उहाँले? त्यति खतरा
चामल रिस उठेर फेरि यहाँको पनि सिम भएको
तपाईँलाई फोन धेरै फोन गर्थ्यो र?
यताउति फोन आउँथ्यो, होइन त्यस्तो आउँथेन।
कसको, केटाको?
त्यसो
यस्तो यस्तोले बिहे गरिस् अर्को बिहे गर भन्छ नि, आफूलाई गर्ने मनै लागेन, अब के गर्ने? आफूले गरे बिहे गऱ्यो, माया गऱ्यो, पहिले माया गरेदेखि अब त्यो गरेपछि अब यसलाई छोडेर अर्को बिहे गर्न सकिँदै सकिँदैन।
तपाईँलाई कहिलेकाहीँ हुन्थ्यो म उसँग जिन्दगी कटाउन सक्छु जस्तो लाग्थ्यो लाग्थेन?
नाइ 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 लाग्दै लाग्ने थिएन, पहिल्यैदेखि पनि लाग्ने थिएन कि म त यसलाई भन्थेँ कि के अरे बिहा गर्नुहोस्, त्यसपछि अरे घरकाले स्वीकारे नस्वीकारोस् म तिम्रो लोकान्त जान्छु अन्त यो उता हिँड्दै पनि भनिरहेको थिएँ मैले, म लोकान्त जान्छु।
लाग्थेन है? किन लाग्थेन त्यस्तो? हो? नुन ल ठिक छ, पाँच पोका नुन ल्याऊँ है। अनि ल तपाईँहरूले चाहिँ केही कपडाहरू फेर्नुहोस् अब, केही कपडाहरू तपाईँ जस्तै तपाईँलाई केही कपडा, तपाईँहरूले केही कपडा, एक जोडी कपडा है, तपाईँको लागि, बाबुको लागि, नानीको लागि र तपाईँको लागि कपडाहरू है, कपडा एक है।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।
नमस्कार दर्शक, तपाईँ यति बेला युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभीबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ र हामीले कार्यक्रम सङ्घर्षका कथा उत्पादन गरिसके पछाडि स्वदेशमा बस्ने तथा विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो मन पराउनु भयो र उहाँको जोडीहरूलाई मन पराउनु भयो। त्यस्तै बसन्ती र बुद्धको जोडीलाई धेरैले मन पराउनु भयो र तपाईँ यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँले बसन्ती र बुद्धको जोडीलाई को कोले चिन्नुहुन्छ त, यो विषयमा तपाईँले तल कमेन्टमा छोडिदिनु होला र तपाईँको परिचयसहित कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ यो तपाईँले कमेन्ट गरिदिनु होला। आज हामी फेरि पनि यही बसन्त र बुद्धको जोडीको घरमा आएका छौँ, जुन उहाँहरूको दुईवटा श्रीमान श्रीमती हुनुहुन्छ र अहिले चाहिँ साथमा सानो बच्चा पनि छ उहाँहरूको र उहाँको जोडीलाई हामी सम्मान स्वरूप उहाँको अवस्था पनि निकै नै नाजुक छ र उहाँको यो नाजुक अवस्थामा यो लकडाउनको समयमा उहाँले बिहान बेलुकी काम गरेर बेलुकी खाने, हातमुख जोड्ने अवस्था अहिले चाहिँ रोकिएको छ। लकडाउनले गर्दा जताकतै ठप्पा छ र ठप्पा भइसके पछाडि काम गर्न निकै नै धौधौ परिरहेको अवस्थामा कसरी दैनिकी रीत चलिरहनु भएको छ त भनेर विषयमा कुराकानी गरिराखेका छौँ। आज हामी केही रासन पानी तपाईँहरूलाई केही आवश्यक छ भने ल भन्नुहोस्, हामी तपाईँलाई चाहिने पुग्ने जति पनि रासन पानी तपाईँलाई पुर्याइदिन्छौँ। गाउँपालिकाले नगरपालिकाले उहाँलाई रासन पानी दिएन र रासन पानी माग्दाखेरि र बुझ्दाखेरि कतिबाट बुझ्दाखेरि बसाइसरीको कागज पत्र चाहिन्छ भन्ने कुरा भएको थियो भन्ने हल्ला मात्र आएको छ र त्यो के हो भन्ने कुरा उहाँ हामीले बुझ्न सकिराखेका छौँ। हामी उहाँसँग बुझ्नेछौँ र हामीले उहाँले भनेका छौँ र गाउँपालिकाले दिएको 1-2 किलो चामलको आश नगर्नुहोस्, अब तपाईँलाई बोराको बोरा चामल हामी पुर्याइदिन्छौँ भनेका छौँ र हामीले यो कुरा कतिको गर्न सक्छौँ त अर्को भिडियोमा तपाईँलाई देखाउनेछौँ र हामी बोराको बोरा चामल लिएर यो घरमा आउनेछौँ। दर्शकवृन्द आउनुहोस्, हामी यही जोडीसँग कुराकानी गर्छौँ। नमस्ते,
हजुर नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
हजुर।
सर बोल्न पर्ने भयो तपाईँ, धेरैले भन्नुभएको छ बुद्ध खास किन नबोलेको, श्रीमान भन्दा के श्रीमती भन्दा श्रीमान अलि बोल्न पर्छ भन्ने कुरा आयो।
हजुर।
सिक्नु पर्यो बोल्न है।
हजुर।
हेर्नु न तपाईँले अब काम गरेर है श्रीमान श्रीमती र छोरीलाई पाल्नु भएको छ, तपाईँ बिना त यहाँ केही पनि चल्दैन र तपाईँ पनि केही बोल्नुपर्छ, अलि बढी फ्राकिलो तरिकाले बोल्नुपर्छ होइन?
हजुर। हजुर।
अनि कति वर्षको हुनुभयो अरे?
म 25।
25 वर्ष वा 26 वर्ष होइन?
हजुर। हजुर।
ए अनि जे होस् भागेर बिहा गरेको अनि चाहिँ लभ गरेर बिहे गरेको अझै पनि याद कतिको आउँछ? आउँछ?
निकै नै आउँछ।
आउँछ है।
हजुर।
धेरैले भनिराखेका छन् बुद्धले चाहिँ बसन्तलाई कतै धोका दिन्छ कि भनेका छन्, फेरि ख्याल गर्नु है यो कुरा, फेरि धोका दिन पाइँदैन फेरि।
हजुर।
यदि तपाईँले बुद्धले बसन्तलाई धोका दियो भन्ने कुरा थाहा पायो भने हामी चाहिँ फेरि तपाईँलाई दिएका हामीले गरेका सबै कुराहरू फिर्ता लिन्छौँ। जस्तै तपाईँलाई हामी सहयोग गर्दैछौँ यहाँनिर होइन, तपाईँलाई हामी रासन पानीदेखि लिएर हरेक कुरा तपाईँलाई सहयोग गर्दैछौँ।
हजुर।
आउँदाखेरि हामी इन्टरभ्यू लिन आउँदाखेरि कहिले काहीँ हामी तपाईँलाई पैसा दिएर जाने गर्छौँ होइन, तर किनकि तपाईँको यो जोडी अझै जमोस् त्यसको लागि हामी लगानी लगाउँदैछौँ यहाँनिर। नानु सन्चै छौ?
हजुर
आमा यहाँ आउनुहोस् भन्दै के अरे
सन्चै छौ?
नमस्ते गरिदिनु।
नानी नमस्ते गर न।
अरूसँग बोल्छन् है बाबु? तपाईँहरूसँग त राम्रै बोल्नुहुन्छ।
पुरा हो क्या बोल्ने त तपाईँहरूसित त्यस्तो पर्फेक्ट नभएर क्या, नत्र बोल्न त पुरै जाने हो।
जान्ने जताततै
ए हो। अनि के भन्नुभएको छ यो भिडियो हेर्दाखेरि अरूले चाहिँ केही भन्नुभएको छ तपाईँहरूलाई? कतिबाट सहयोग कतै अरूले कसैले दिनुभएको छ यहाँ?
नै कसैले दिएको छैन अहिलेसम्म त नि।
यसरी है, ठिक छ। अब हामी तपाईँलाई केही सहयोग गर्नको लागि भनेर
तपाईँहरूले दिएछन् त दिएछ, नत्र भने कसैले गर्नु जस्तो छैन कि मैले त।
हामीले दिए नि, तपाईँ हामीबाट आश गर्नुभएको छ त्यहाँ?
तपाईँहरूले हजुर धेरै बढी छ। मैले आज भने कि कमान नजाऊ भयो आज तपाईँहरू आउनुहुन्छ त भन्नुभएको थियो।
त्यो गाउँमा पनि यस्तै भनिरहेको थियो हामीलाई। तपाईँहरूले त भनेर होला यस्तो युट्युबमा तपाईँहरूले भिडियो राख्नुभयो, यस्तो यस्तो भयो।
हजुर।
अनि त्यसपछि बल्ल मेरै गाउँदेखि कि तपाईँको त्यो ऊ भन्दैछ नगरपालिका 10 किलो अब कति मिल्छ त्यो चामल मिल्छ।
भन्यो कि त्यो 10 किलोको चामलको लागि भयो।
अनि त्यसपछि अब तपाईँको त्यो दालहरू कति मिल्ने त्यो पठाइदिनु भनेर ससुरा फोन गर्नुभएको रहेछ उहाँहरूले। अनि त्यसपछि यो घर आएर फेरि मलाई यसले गाली गर्यो, यसले गाली गर्यो।
गाली गरिदिएको।
अनि त्यसपछि म यहाँ त्यत्तिकै बसिरहेको थिएँ।
भनेपछि अहिले तपाईँलाई गाउँपालिकाले फोन गरेर राहत दिन बोलाएको छ, कति खबर पठाएको छ तपाईँलाई?
हजुर, त्यही भन्
र गाउँपालिका नगरपालिकाले राहतको लागि खबर पठाउनु भएको छ?
जब तक तपाईँहरूले यो हामीलाई सहयोग नगर्नुसम्म त केही जो भनेको थियो त्यसले भन्दै थियो कि हामीलाई यस्तो भन्यो कि छुट्टीको ल यस्तो हामीले दिन्न भनेर यस्तो भनिरहेको रहेछ।
तपाईँहरूले त उ गर्नु नि हो, त्यही भएर हो कि, नत्र भने
हजुर।
अनि त्योदेखि बल्ल तपाईँले भिडियोदेखि यता गरेपछि बल्ल त्यसले हामीलाई बल्ल उ गरिरहेको थियो कि।
बल्ल भन्नु त नि
ए भनेपछि त्यो भिडियो हेरेर फेरि बल्ल तपाईँलाई चाहिँ खोजिरहेछन् भन्नुभयो है।
हजुर,
खोजिरहेको थियो।
अनि तपाईँले किन गाली गर्नुभएको त? अनि दादाले खोज्नु भएको रहेछ,
10 किलो चामलको लागि किन जाने नि भन्दै गाली गर्नु होइन
अलिक बढी हो कि चामल 10 किलोभन्दा?
10 किलो कति तपाईँको यस्तो रहेछ कि त्यो अब 5जना भए पर 15 किलो चामल दिने अरे,
दिन्न कि दिन दिन मान्छे हेरेर
हजुर।
दुईजना खान यसको लागि
अत 5जना मुनि भएपछि अनि 10 किलो चामल दिने गऱ्यो भने त्यस्तो पनि कुरा सुनेको थिएँ।
भनेपछि तपाईँले त्यही भएर तपाईँ फेरि
नजाऊ। पहिले नै त दिएन त, पहिले खोज्थ्यौँ भने त पहिले खोज्थ्यौँ नि त। अहिले तपाईँहरूको हाम्रो भिडियो देखेर पो बल्ल खोज्यो र पहिले खोज्ने भए त पहिले खोजिरहन्थ्यो नि त। त्यही भएर म फेरि भयो भयो पछि हुन्छ पनि बाहिर पैसा दिएर जानु थियो, त्यही भएर
ए भनेपछि तपाईँको अहिले भन्नुहोस् ल, तपाईँको घरमा के के सामानहरू आवश्यक छ होइन? तपाईँलाई चाहिँ हामीले के के दियो भने तपाईँहरू हाँसी खुसी बस्नुहुन्छ लकडाउनभरि? लकडाउन खोलेपछि त तपाईँले मिहिनेत गरेर खानुहुन्छ, हामीलाई थाहा छ होइन, खानु भएको थियो अहिलेसम्म तपाईँलाई हामी पनि आएको थिएनौँ र तपाईँलाई कसैले सहयोग पनि गरेको थिएन र तपाईँ आफै पाल्नु भएको थियो, तपाईँले पाल्नुहुन्छ थाहा छ।
हजुर।
यो अझै तपाईँ सधैँभरि यही ठाउँमा हुनुहुन्छ भन्ने छैन होइन, भरे छोराछोरी होला, अरू अरू केही होला, तर तपाईँलाई यो लकडाउन हुँदाखेरि तपाईँलाई के के सकिएको छ भन्नुहोस् त ल।
हजुर।
घरको सामानहरू तपाईँलाई थाहा हुनसक्छ, थोरै मलाई भन्नुहोस्, म टिपेर यहाँ राख्छु होइन, त्यसपछि तपाईँलाई सबै सामानहरू तपाईँलाई हामी ल्याइदिउँला होइन। ल भन्नुहोस्, तपाईँलाई चाहिने के के सामानहरू आवश्यक छ ल भन्नुहोस् त।
घरको सामान त अब त्यो आइमाईले भन्ने होइन, त घरभित्रको अब हामी त बाहिर काममा यता काम भएसम्म त जहाँसम्म
बुझ्नुभयो? तपाईँले भन्ने कुरो भयो त।
हजुर
बाहिरका सामानहरू चाहिँ उहाँलाई भन्ने, तपाईँले चाहिँ घरभित्रको, घरभित्र त तपाईँले जानु भएको छ होला नि होइन?
हजुर।
त्यही त। ल भन्नुहोस् त के के चाहियो तपाईँलाई?
चामल छैन,
चामल अहिले म तपाईँलाई ल 3 बोरा चामल हालिदिएँ है।
तेल छैन। हजुर
तेल ल 6वटा पोका तेल हालिदिएँ मैले, ल 6।
तेल छैन। अरू
अरू के छ? अनि तरकारीमा चाहिने सामानहरू के छ?
तरकारीमा त के के छैन, के छैन, केही चाहिँ छैन।
तरकारी
छैन भन्नु पऱ्यो नि त, छैन।
दालि नभई खाने नि।
आलु छैन, आलु छैन,
आलु, आलु ल 6 किलो ल।
सोयाबिनहरू, अरू के तेल छ,
तेल त भइसक्यो।
तेल भयो, जिरा, अरू के
भन।
साबुन है ल, साबुन, साबुन ल 1 दर्जन साबुन है, कपडा धुने साबुन एक दर्जन, अनि फेरि नुहाउने साबुन 6वटा है साबुन ल।
साबुन। हजुर
अनि दाल पनि ल्याऊँ है ल, 8 किलो दाल ल्याऊँ है, मसुरको दाल ल्याऊँ,
दाल
हजुर।
नुन छैन होला।
नुन छैन,
मसुरको दाल,
बेसार।
मसुरको दालको 8 किलो ल्याऊँ है।
नुन छैन,
अनि नुन कति ल्याऊँ त? 6 पोका नुन ल्याऊँ त, धेरै होला नुन फेरि।
नुन ल ठिक छ, पाँच पोका नुन ल्याऊँ है। अनि ल तपाईँहरूले चाहिँ केही कपडाहरू फेर्नुहोस् अब, केही कपडाहरू तपाईँ जस्तै तपाईँलाई केही कपडा, तपाईँहरूले केही कपडा, एक जोडी कपडा है, तपाईँको लागि, बाबुको लागि, नानीको लागि र तपाईँको लागि कपडाहरू है, कपडा एकान है।
तल।
ल ठिक छ, कपडाको लागि तपाईँ त्यहाँ बजार पसलमा छ भने ठिक छ, न तपाईँलाई छुट्टै पैसा दिउँला। र यति सामानहरू म तपाईँलाई दिएँ भने कति खुसी हुनुहुन्छ?
कति नै कति भइन्छ
कति कति कति
अरू केही छैन भन्नुहोस् ल, ए हामी आएको ठ्याक्कै भनिहाल्नुहोस् है, हामी आएको ल, अरू केही भन्नुहोस्।
अब तपाईँको यस्तै हामी त हेर्नु न, अब बल्बहरू छैन, अब बल्ब किन्नु पनि पैसा छैन।
ए बलब छैन? कतिवटा बलब बाल्नुहुन्छ तपाईँले?
बल्ब
कति बलब बाल्नुहुन्छ?
तिनवटा बल्ब बालिन्छ होइन।
तिनवटा। ल ल तिनवटा बलब है।
हजुर हजुर, बल्बहरू छैन यस्तो अब।
ल त्यहाँ हामीले बलब भ्यायो भने पाएन, तपाईँको बलबको लागि पैसा दिन्छौँ है।
हजुर हजुर हजुर
अरू के छ भन्नुहोस् ल, ल अरू सब ठिक छ भन्नुहोस् ल।
हजुर, जहाँसम्म अब त्यति नै हो भन्न सकिन्छ।
लकडाउन भित्रका कुराहरू, लकडाउन पछि त तपाईँले आफै कमाउनुहुन्छ गर्नु होला होइन?
हजुर
कमाएर पनि के हुने?
र केही समयको लागि पुग्ने चाहिँ है 2-4 हजार पैसा चाहिँ तपाईँलाई हातमा राखिदिउँला है।
हजुर हजुर।
सामान किनेपछि तपाईँलाई कति पैसा बच्छ त्यो पैसा चाहिँ तपाईँको हातमा राखिदिउँला है। तपाईँलाई यो सामानहरू तपाईँलाई अब कुन ठाउँ नजिक पसल कहाँ छ, कुन ठाउँमा छ होइन, त्यहाँ गएर हामी चाहिँ सामान ल्याइदिन्छौँ है। अनि बाबुको लागि केही अरू केही आवश्यक छ?
बाबुको लागि त अब यही त हो नि सर। अब तपाईँको अब हामी अब यो पनि पढ्ने भइसकेछ होइन, अनि त्यसपछि यसलाई पढाउन पऱ्यो। अब यस्तै त यस्तै छ नि आवश्यकै छ। अब दिनभरि काम गऱ्यो अनि बेलुकी ल्यायो खायो त्यही हो। अनि यसलाई पढाउन छ यताउति, कोही ठुलो मान्छे बनाउनु सोचिन्छ कि अब के गर्नु, आफ्नै पुँजी छैन, अब के कसरी गर्न सकिएला र होइन, यस्तै त हो।
ठिक छ, उस बाबुको लागि पनि हामीले केही सोचौँला होइन, समय छ, समय आएपछि पढ्ने उमेर पनि अझै भएको छैन है, उमेर भयो भने बाँकी उहाँको लागि पनि सोचौँला होइन।
हजुर हजुर।
अनि एउटा तपाईँको बारेमा है एउटा गीत गाइदिनु पर्ला,
गीत त मलाई गाउने आउँदैन
एउटा गाइदिनु पर्ला। किन ल उहाँ आफ्नो कसरी प्रपोज गर्नुभएको थियो होइन, अब कसरी उहाँहरूलाई पठाउनु भएको थियो, त्यही किसिमले अब हुन्छ नि, अब गाउँमा लभ गर्दाखेरि बुट्टाको टुप्पामा बसेर गीत गाएर कसरी हुन्छ होइन,
त्यस्तो जमाना नै थिएन त।
कसरी गर्नुभएको थियो त? अनि चिठी लेख्नुहुन्थ्यो,
नै फोनै गर्नुहुन्थ्यो।
फोन गर्नुहुन्थ्यो?
हजुर
ए कसले बढी फोन गर्थ्यो?
यहाँले।
बोल्दा मात्र कम बोल्ने मान्छे चाहिँ अलि बढी भित्रभित्र अलि फटा टाइपको के एक खालको हुन्छ नि, अब फटा फटा त नभनौँ होइन, अलिकति चतुरै खालको मान्छे क्या होइन।
अलिक कति उहाँले चाहिँ गर्नुहुन्थ्यो।
हो के भन्नुहुन्थ्यो उहाँले, केही कुरा याद छ
अनि त्यो मलाई फोन गर्दा यताउति फोन गर्दाखेरि नि अरूले फोन गर्दाखेरि नि सिम भएको थियो फालिदिनु भएको थियो।
उहाँले?
त्यहाँबाट रिस उठेर फेरि यहाँको सिम भएको
त्यति खतरा तपाईँलाई फोन गर्थ्यो र?
यताउति फोन आउँथ्यो त्यो होइन त्यस्तो आउँथेन।
कसको, केटाको?
त्यसपछि फेरि त्यहाँ ऊबाट पनि म बोर्डिङमा जागिर गर्थेँ नि, यताउति गर्दाखेरि पनि यहाँ अरूले भन्छन् कि जेन्ट्सले भन्छन् के अरे के ल्याइदिने भन्छन्, मैले फेरि यिनलाई चाहिँ भन्थेँ कि के ल्याइदिने तिमीलाई मोमो कि चाउमिन भनेर भन्थेँ।
ए लास्टै माया लाग्थ्यो त्यति बेला। यदि उहाँलाई धोका दिए भए के गर्नुहुन्थ्यो
केही नि हुन्थेन,
भन्नु त ल दाइ, के गर्नुहुन्थ्यो होला
केही मलाई त केही नि हुन्थेन,
तपाईँलाई?
म त भन्थेँ कि यसलाई भन्थेँ म मारिदिन्छु भन्थेँ,
हो किन त्यसो मार्ने त? मतलब उहाँले धोका दियो भने उहाँलाई मार्ने,
मलाई त केही मतलब
दुइटालाई मारिदिन्छु भन्थेँ कि।
मतलब जो उहाँसँग गइरहेछ, जसले उसलाई बिहा गर्यो उसलाई नै मारिदिन्छु भन्ने खालको हुन्थ्यो।
कसैले कसैले हो त्यो भन्नु
त्यस्तो किन हुन्थ्यो त्यस्तो?
अब माया लागेर त भयो होला।
मलाई
माया लागेर आफ्नो प्रेमिकालाई मार्न सक्छ नि त अनि।
मलाई त्यस्तो
अब त्यो आफैले छोड्यो भने त त्यो माया गरेको के फाइदा भयो नि त।
त्यस्तो हुन्थ्यो है। अनि तपाईँलाई उहाँले छोडेको भए
अह नै मलाई त त्यस्तो
किन त तपाईँको फेरि त्यस्तो माया उहाँप्रति छैन फेरि?
यताउति छोडेर
भनेपछि तपाईँको सहारा मात्र खोज्नु भएको हो कि खास के हो र?
माया पनि लाग्छ, माया नलाग्ने होइन, माया लाग्छ, माया नलाग्ने भए त
कसरी जिन्दगी चल्थ्यो र होइन?
हजुर
अरूहरूले के भन्छन् तपाईँलाई? ल दाइलाई के भन्छन्? कसैले त्यस्तो हुन्छ नि अब दुःख पाइस्, अब दुःख बिहा गरेर दुःख पाइस् होइन, अनि
केहीले
त्यो त भन्छन्, कतिले भन्छन् अब तैँले यस्तोले बिहे गरिस् अर्को बिहे गर भन्छन्। आफूलाई गर्ने मनै लागेन, अब के गर्ने, आफूले गरे बिहे गऱ्यो, माया गऱ्यो, पहिले माया गरेदेखि अब त्यो गरेपछि अब यसलाई छोडेर अर्को बिहे गर्न सकिँदै सकिँदैन।
आफूलाई त्यस्तो उयो छैन।
भनेपछि कसैले चाहिँ त्यस्तै उसलाई छोडेर अर्को बिहा गर भन्छन्?
हर्काउनु भुर्काउनु त गर्न खोज्छन् के आफूलाई त्यस्तो
लाग्दैन है, भित्री मनैदेखि छैन त्यस्तो, कहिले पनि नगर्नु होला, कदापि नगर्नु होला फेरि के भन्छ।
गर्ने त कहिले मनै भित्रै मनैदेखि आउँदैन त अब के गर्ने।
अनि त्यही त। अनि तपाईँलाई लाग्दैन है? तपाईँसँग तपाईँलाई कहिलेकाहीँ हुन्थ्यो म उसँग जिन्दगी कटाउन सक्छु जस्तो लाग्थ्यो लाग्दैन?
नाइ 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 नाइ, लाग्दै लाग्ने थिएन, पहिल्यैदेखि पनि लाग्ने थिएन कि।
लाग्थेन है? किन लाग्थेन त्यस्तो?
मैले यिनलाई भन्थेँ कि के अरे बिहा गर्नुहोस्, त्यसपछि अरे घरकाले स्वीकारे नस्वीकारोस् म तिम्रो लोकान्त जान्छु भन्थेँ कि।
ए हो?
यो उता हिँड्दै पनि भनिरहेको थिएँ मैले, म लोकान्त जान्छु।
उसलाई बिहा गर्नुहोस्, अर्को बिहा गर्नु भन्नुभएको थियो?
अर्को म त कति भन्थेँ कि यिनीसँग बार बार म उ गरेर जान्थेँ, के अरे परे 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 घरकाले स्वीकार्नुहोस् पनि म उ गर्छु, के अरे लोकान्त जान्छु बरु भन्थेँ कि।
बिहे गर्नुहोस् म तिम्रै दोकानमा जान्छु भन्ने। ए हो?
यिनलाई म बार बार यिनी छुट्टिन्छन् कि भनेर बार बार उ गर्थेँ, कराउँथेँ, कराउनु रिसिने पनि हुन्थ्यो कि मान्ने थिएन।
अनि के भन्नुहुन्थ्यो त तपाईँले त्यति बेला? उहाँको लागि त्यति मर्यादा गर्दा गर्दा तपाईँले त घरमा धेरै गाली खानुभयो होला नि।
कति हो कति मेरो बाख्नी आयो ऊ, हाम्रो त अन्तर्जाति बिहा नि आयो त्यो अब गएर तलतिर तलतिर हुँदै भाँडासाँडा माझ्न जाने, त्यसपछि 1-2 घन्टा बस्छ भने दिदीको आमा बुवा त हुनुहुन्थेन, त्यसपछि त्यो भन्नुहुन्थ्यो। यिनी फेरि घरमा जाँदा जो मरेको नमान्ने,
यता गर्नु न।
मरिहत्ते गरेर रुमाल।
है, मरिहत्ते गरेर बिहे गर्नुभयो है। अचम्मको जोडी, त्यही भएर हामीले चाहिँ अचम्मको जोडी भनेका छौँ। प्रेम गर्नको लागि, कसैलाई पाउनको लागि धन सम्पत्ति चाहिन्छ भन्ने छैन। कसैले विवाह गर्दाखेरि धन सम्पत्ति रोजेर तेरो सम्पत्ति कति छ, कति पढेको छस्, अनि तेरो सम्पत्ति कति छ भनेर बिहा गर्नेहरूको लागि तपाईँहरूले चाहिँ अहिले चाहिँ होइन एक खालको उदाहरणको पात्र बन्नु भएको छ।
मैले जहिले हजुर हजुर,
तपाईँले कहिले काहीँ सोध्नुभयो तेरो सम्पत्ति कति छ भनेर?
मैले भनिरहन्थेँ तेरी आमाले यस्तो गर्ने, यिनलाई मैले भाइ जस्तो भन्थेँ, उमेरले चाहिँ सानो, अनि त्यसपछि भाइ तेरो आमालाई यस्तो गर्ने यस्तो गर्ने, हामी त यिनी र ममा त आकाश पातालको फरक थियो। त्यसपछि त्यही भन्ने थिएँ, मान्ने थिएनन् कि यिनी।
अनि तपाईँलाई त्यस्तो कहिले लाग्छ लाग्दैन म सानो सानो होचो खालको मान्छे हो, उहाँसँग मेरो जोडी नमिल्ला कि यस्तो कहिले फिलिङ हुन्छ नि तपाईँलाई?
नाइ नाइ लाग्दैन।
लाग्थेन है?
नाइ, मैले भन्थेँ कि त्यसपछि तिम्रो मेरो त मिल्दै मिल्दैन जोडी, म दुःख गर्नु सक्दैन भन्थेँ। त्यसपछि यिनी मानेको थिएनन्।
हस्, तपाईँको यो जोडी सधैँभरि रहिरहोस् र हामी तपाईँलाई के के चाहिन्छ सामानहरू ल दाइले चाहिँ हामी लिएर जान्छौँ, दाइले सबै सामानहरू लिएर आउनुहुन्छ र हामी पनि तपाईँलाई सहयोग गर्छौँ है। हस्, हुन्छ, ल नमस्ते।
हजुर हजुर नमस्ते।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।